बागंलादेश र भारत दुवै देशले नेपालबाट 10-10 हजार मेगावाट जलविद्युत खरिद गर्ने भनी निर्णय नै गरिसकेका छन् भने बंगलादेशले त नेपालसँग एमओयु नै गरिसकेको छ। बागंलादेश जलसायुक्त परियोजनाहरूमा लगानी गर्न इच्छुक रहेको जनाएको छ। त्यसैले यी दुई देशमा जलविद्युत निर्यात गर्ने ट्रान्समिसन लाइन हाल नभएको तथा त्यति ठूलो मात्रामा जलविद्युत नेपालमा हाल उत्पादन पनि नभएकोले उपरोक्त देशहरूबाट जलविद्युत उत्पादन तथा ऊर्जा भण्डारण प्रणाली एनर्जी स्टोरेज सिस्टम उत्पादन गर्ने कारखाना खोल्न लगानी ल्याई यी जलविद्युत परियोजनाहरूबाट उत्पादित जलविद्युतलाई ऊर्जा भण्डारण प्रणाली एनर्जी स्टोरेज सिस्टममा भरी नेपालले जलविद्युत उक्त देशहरूमा ठूलो परिमाणमा निर्यात गर्न सक्दछ।